घलेकै त हो नि त।
एक दुईवटा नयाँ मान्छेलाई समातेर इन्टरभ्यू लिनुपर्ने है। ताला हो भन्नुभएको छ, कसरी लगाउनु चाहिँ थाहा भएन है त। मैले चाहिँ यो नचिनेको चिज भयो। ल है साथीहरू, हजुरहरूले जति पनि हेर्नुभयो हजुरहरूलाई रमाइलो लाग्यो होला होइन। साथीहरू सबैजनालाई स्वागत छ मेरो नयाँ दिनको नयाँ भ्लगमा। हजुरहरूले थम्बनेल टाइटल हेरेर थाहा पाइसक्नुभयो होला आजको भ्लग के को बारेमा भनेर। हामी चाहिँ मगर दिवसको लागि भनेर पाल्पा सराई भन्ने ठाउँमा रमाइलो हेर्नको लागि हिँडेको छौँ। आजको भ्लग चाहिँ एकदमै रमाइलो हुनेवाला साथीहरू। हामी चाहिँ अहिले यो के भन्छ यो ठाउँ चाहिँ माडी भन्ने ठाउँमा आइसकेको छौँ। मैले भ्लग चाहिँ अघि नै स्टार्ट गर्छु भनेर सोचेको थिएँ कि पावर ब्याङ्क हाल्छु भनेको पावर ब्याङ्क हाल्नै बिर्सेछु, त्यही भएर चाहिँ भ्लग स्टार्ट गरेको थिएन।
हावाको कारणले गर्दाखेरि बोलेको केही बुझिरहेन, त्यही भएर मैले भोइस ओभर गरिरहेको छु। हामी चाहिँ छजना गुटुङ गुटुङ पल्टन बोकेर हामी सराईतिर हिँड्यौँ। हजुरहरू मगर दिवसमा कहाँ जानुभयो? मगर दिवसको भिडियो यतिखेर साथीहरू एडिट गर्नै ढिलो भयो अनि त्यही भएर बल्ल हाल्दैछु। हेर्नु न यहाँको भ्यू चाहिँ बवाल छ क्या, माडी हो यो भन्ने ठाउँ चाहिँ साथीहरू। टक्क जताततै यस्तो हरियाली, जताततै ठुल्ठुलो डाँडाकाँडा, त्यो दामी के। तर यो केपी चोरलाई गाली गर्नुपर्ने क्या के एकचोटि होइन साथीहरू होइन। यो बाटो यस्तो दामी भइदिएको भए कति दामी हुन्थ्यो होला होइन। नेपालभरिको बाटो के जताततै यत्तिको बाटो चाहिँ हुनुपर्ने थियो कि होइन। हामी चाहिँ अब यो चाहिँ माठागाडीमा इन्टर गरिसकेको साथीहरू।
ल त साथीहरू, हामी चाहिँ टाकटुक झरेर लहर लहर पारामा हामी चाहिँ सराई आइसक्यौँ होइन। लहर लहर हुँदै हामी गल्ली गल्ली चोक चोकमा हामी चलपल हान्दै हिँडिरहेको छौँ। हाम्रो ग्याङ छौँ हामी चाहिँ यहाँ आज। ग्याङ त भन्न मिल्दैन, मामाहरू होइन। यहाँ गल्ली सानो गल्लीमा छिरिसकेको छ। म कस्तो छ म हजुरहरूलाई गएर देखाइहाल्छु होइन। अब गीत बज्यो भने चाहिँ म क्यामेरा अफ गरिहाल्छु, घुमाइहाल्छु। प्यारो साथीहरूलाई मैले मेरो रमाइलो छुटाउन चाहन्न नि त। हजुरहरूले माया गर्नुहुन्छ, हेर्नुहुन्छ, तर लाइक चाहिँ हान्नुहुन्न, लाइक पनि हान्ने गरौँ साथीहरू। लाइक कमेन्ट हजुरहरूको प्रतिक्रियाहरू दिन नबिर्सिनु होला।
लाइक साह्रो कम्ती आयो त।
साथीहरू चाहिँ केटाहरूको हुनुहुन्छ होइन युट्युबमा होइन। म हजुरहरूलाई आजको यहाँ चराहरू देखाउँछु है, चराचरिनीहरू। यहाँ चराचरिनीहरू जता हेऱ्यो त्यतै चराहरू मात्र होइन। तर सराईको चलपल चाहिँ हाम्रो उतातिरको भन्दा धेरै छ यार, चिलाङतिरको भन्दा है। म सुस्त बोलेको कि मेरो कान टालिएर हो यस्तो सुस्त बोले जस्तो लाग्यो?
सुस्तै बोल्यो।
म सुस्त बोलेको र होइन, तिम्रो पनि कान टालिएर म चिच्याएको नि। मेरो हात पाट्ने साथीहरू, म अहिले हजुरहरूलाई यहाँ बाजा कता बज्यो त्यतै बाजा बजेको ठाउँतिर हिँडिरहेको छौँ। अब म के रहेछ कस्तो रहेछ म देखाउँछु है त हजुरहरूलाई। ल रमाइलो छिट्टै नाचकै तिमी पनि यहाँ एक्लै नाच्देऊ नाच्देऊ।
आँखामा के पस्यो के पस्यो के
पाहुना आयो भने कसम हुकमा नहालेर के
यो अङ्कलको डान्स हेरे साथीहरू, छाती हल्लाउने चाक हल्लाउने भन्ने बेला अङ्कलको डान्स चाहिँ खतरा रहेछ क्या। तर
नाच्छु भनेको नाच्न जाने ठाउँ पनि रहेन क्या, त्यही भएर नाच्न चाहिँ म गएन। नाच्न नि आउने कताबाट जाने हो हामी?
कहाँ चढ्न लाग्यो।
हजुरहरूको मगर हुनुहुन्छ ल भनौँ त। हेर्नु त हाम्रो मगर दिवसमा हजुरहरू घर बसेर यसरी हेर्नु भयो नै, हजुरहरू जानुभयो कि नै यसो कमेन्ट गरेर भनौँ है त। रमाइलो चाहिँ एकदम हुन्छ नि त यस्तोमा हिँड्दाखेरि चाहिँ होइन। के गर्ने जिन्दगी यस्तै घुम्ने हिँड्ने खाने गर्न पाए त छुट्टै रमाइलो हुन्थ्यो होला। यो काम पनि गर्नुपर्ने। हेर्नु साथीहरू यार।
गोलो घर, गोलो घर देखाउन, गोलो घर,
ल गोलो घर, गोलो घर छ यहाँ, गोलो घर।
गोलो घर।
ल है त साथीहरू, चतर चतर पारामा होइन, जताततै मगरै मगर ड्रेस, कतातिर घलेक छ भने कतातिर के भन्छ लुङ्गी र केटीको लागि के भन्छ थाहा भएन है मलाई। घलेक त थाहा होइन, केटीलाई के भन्छ यार?
मलाई लुङ्गी र चोली घलेकै त हो नि त।
एक दुईवटा नयाँ मान्छेलाई समातेर इन्टरभ्यू लिनुपर्ने है, कहिलेदेखि हुन लाग्यो यस्तो भनेर टक्क अहिले इन्टरभ्यू लिनुपर्छ है। हेर्दै जाने म कसलाई उठाउँछु। हामी दुईजना केटाहरू, फटा केटाहरू त होइन, हामी सोझो केटाहरू हो।
सोझो एकदम।
हामी त्यहाँ यसो एउटा दिदीलाई यसो के भन्न सहयोग गर्नु गएको थियौँ।
केटाहरू भागेर कहाँ पुग्यो
5 नम्बर वडाको सबभन्दा सोझो हामी दुईटा।
फेरि दिदी है, दिदी बहिनी भन्दा अरू केही नसोच्नु होला, सहयोग गर्न गएको थियौँ हामी। केटाहरू कता पुगे हराए यहाँ। तिनीहरू चाहिँ बरु कतातिर लस्किए कि जस्तो मान्नु पर्यो।
मैले देखेको छु क्या, ऊ त्यहाँ अगाडि छ।
कहाँ पुगे खै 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 उहाँ गइरहन्, लाखार लाखार हिँडिरहन्। हामी पनि यतातिर लाखार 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 पारामा हिँड्यौँ। जताततै टिकटकै टिकटक। 15 फागुन मगर दिवसले गर्दा अब टिकटक क्र्यास हुन सक्छ अहिले साथीहरू। ल
हामी यहाँ छेउमा आइसक्यौँ होइन, सराई ग्राउन्डको छेउमा आइसक्यौँ।
यो गीत त कति चलेको छ यहाँ पनि, रेलै सर पनि रहेछ यहाँ। 8, यो 8 हेर्दा पनि यार जिन्दगीमा यार ट्रायलले खटाउन नसक्ला जस्तो लाग्न लागिसक्यो यार।
फोटो खिचिदेऊ न यार।
8 कता खिच्यौँ, कहाँ कहाँ खिच्दिउँ फोटो, कस्तो गरेको फोटो खिच्दिउँ? ल फोटो हेर्नको लागि यो मान्छे मन पऱ्यो भने हजुरहरूको फेसबुकमा सर्च गर्न सक्नुहुन्छ किम्ती मगर। फोटो हेर्नको लागि पनि उहीँ जानु है त साथीहरू। म अब यिनको फोटो खिचिदिनु लागेको छु।
संस्कृति भन्दैन।
ल है त, यहाँ चाहिँ हाम्रो झाम्रे बस्नु भएको रहेछ, कहाँको मान्छेहरू चाहिँ थाहा भएन। म अब हजुरहरूलाई गएर सोधेर देखाउँछु है त। ल साथीहरू, ल यता यता सिधै त्यो बुढो मान्छे। हामी चाहिँ रमाइलो भएर घुम्दै घुम्दै लखर लखर हामी चाहिँ 6 जना आयौँ, धेरै पनि आएनौँ होइन। रमाइलो भइरहेको रहेछ। यहाँ चाहिँ झाम्रे बस्नुभएको रहेछ। हाम्रो मगर संस्कृति कहाँदेखि हो दाइ? हो तानसेनदेखि हो? ए ल त रमाइलो भएको रहेछ यहाँ चाहिँ। ल त साथीहरू, हामी चाहिँ यहाँ हिँड्यौँ। त्यहाँदेखि चाहिँ यस्तो धेरै मान्छेहरू बसेर रमाइलो गरिरहनु भएको छ। सबैजनाहरूले आफ्नो ठाउँको मान्छे ल्याएर यहाँ सराईमा आफ्नो प्रेजेन्ट देखाउनु भएको छ। सराईमा चाहिँ सबै ठाउँको मान्छेहरू आइपुग्नु हुँदो रहेछ। हामी चाहिँ बङ्गलासकाली गाउँपालिकाबाट आएको चाहिँ यो चाहिँ माठागढी होइन, यो चाहिँ माठागढी गाउँपालिका। अनि त्यसपछि यहाँ अघि न उहाँलाई सोधेको, उहाँ चाहिँ तानसेनबाट आउनुभएको रहेछ। रमाइलो गर्नुभएको छ। हेर्नु अब कतिपय ठाउँहरूमा त्यस्तै झाम्रे बसेर रमाइलो गर्नुभएको छ भने कतिपय ठाउँहरूमा यस्तै स्पिकर बजाएर पनि रमाइलो गर्नुभएको छ। जिन्दगी भनेको रमाइलो गरेर जानुपर्छ होइन, दुःख पनि गर्ने हो, रमाइलो पनि गर्ने हो। दुइटै चिजलाई ब्यालेन्समा गऱ्यो भने जिन्दगीले छुट्टै एउटा रमाइलो एउटा ब्युटी देखाउँछ। जिन्दगीले ब्युटी अफ लाइफ भन्छ नि होइन, त्यो देखाउँछ। दुइटै चिजलाई मिलाएर गर्नुपर्छ त। ल साथीहरू, म हजुरहरूलाई अब यस्तै यस्तै देखाउँदै जान्छु है त। ल हजुरहरूले अन्त्यसम्म भिडियो हेर्नु होला, कस्तो लाग्छ त्यो प्रतिक्रिया दिनु चाहिँ नबिर्सिनु होला साथीहरू। कति पाती खाने सम्बर भनिदेऊ त।
दही छैन अरे। सोध त।
सम्बर
छैन यहाँ जम्मै चिज काम आउँछ।
ओ
मगरले त्यस्तरी भैँसी पाल्दैन, जाँड हो क्या मगरले खाने, जाँड खान जाँड।
ल
करो लगाएको आफ्नो हो के?
सिकियो त्यो। ल है त साथीहरू, हामी चाहिँ अब नास्ता खानु पऱ्यो होइन। मगरहरूको सान हानिदिनु पऱ्यो नि त। यो चाहिँ मतवालीले खाने चिज भन्ने सुन्नुभएको थियो होला हजुरले, मतवाली भन्ने हजुरलाई पनि थाहा होला होइन। यहाँ हाम्रो बटुक छ। ल खाउ खाउ, कति याद दिएको खाना
ओ दाइ चटनी के खै चटनी छैन।
कसको यो?
बटुक
यसलाई चाहिँ हामीले चाहिँ बारा भनेर भन्दा गर्छौँ होइन, तर यसको नाम चाहिँ बटुक भनेर फेमस छ नेपालमा चाहिँ। हामीले मगरहरूले चाहिँ बारा भन्थ्यौँ पहिला पहिला चाहिने होइन, बारा बारा भन्छ यो।
कसरी खान्छन् त सिकाउ त ल, बाह्र कसरी खान्छ?
बारा बारा खाने चाहिँ यही यस्तैसँग हो के, बारा र अचार टक्क रक्सी। ए बारा कसरी खान्छ नि यहाँ हेर, यहाँ यस्तो गर्ने,
ए त्यसलाई बाह्र भन्छन्।
सुरुमा खाने, अनि त्यसपछि यो भनेको सितन हो बारा भनेको, यस्तो गर्ने खाने।
मेवाको छ।
एकदम मिठो है बारा चाहिँ।
मन पऱ्यो किन?
अचार मन पऱ्यो मलाई, यो अचार ठिक लागेन यार,
मेवाको चाहिँ दामी लाग्यो मलाई। कस्तो छ र?
यो मोमोसँग खाने थियो। गर्लफ्रेन्ड गराउनु पर्ने भयो साथीहरू, जो पनि गर्लफ्रेन्डसँग हिँड्दो रहेछ। हामी चाहिँ सबै केटाहरू केटाहरू भएर आइयो होइन।
एक नम्बर कि दुई नम्बर?
म पनि गर्लफ्रेन्ड बनाएर गर्लफ्रेन्डको भ्लग हाल्छु साथीहरू अबदेखि।
भ्याइयो होइन, हल्का मतवाली मान्छेले मतवाली चिज खाएर हल्का
विमेशमा
होइन हामीले यो हान्न ला।
झ्याप भएको अवस्था। अब चाहिँ हामीले चाहिँ यो क्वाक्क पारेर ट्याक्क टागेर होइन
म यताको हान्छु क्या।
नियमै बुझेन यार साथीहरू।
भीमले हान्यो नि त।
यहाँ दाइहरूलाई पनि बन्द गर्ने बेला भएको रहेछ।
दुइटा पाइन्छ, दुइटा 50को दुइटा अरे।
उहाँ भीम भाइले हान्नु लान।
कस्तो हो त अनि?
यहाँ भएको नम्बर भयो बाटो तल हान्नु।
त्यो चाहिँ मलाई 2 6 3 4 5 हान्नु पऱ्यो।
ल है भीम सरले एकचोटि जितिसकेको छ भने त ल फेरि हान्ने बेला। ल ल ल क्वाक्क पार त एकमा ल एक
एकचोटि जितेपछि एकचोटि फेरि हारिसक्यौँ त साथीहरू। ल अब अर्कोचोटि खेल्ने बेला हम।
गयो कहाँ छ त अनि त्यो बाह्र हुन्छ नि।
हान्ने हो किन अझै भन ल, हान्ने कि होइन?
ल फेरि हान्न लाहन।
ए खै
4 1
भयो जाम ल।
जाऊँ ल। हामी चाहिँ लास्टमा चाहिँ बराबर भयो, हारियो। एकचोटि चाहिँ जितेको थियो, सामासाम भन्दा यसो 5 बढी आएको थियो, त्यो फेरि हारियो त अब हिँड्यो। अब हारेपछि के अरे खेलेर भएन, धेरै खेल्यो भने यस्तो यस्तो चिजमा चाहिँ नराम्रो हारिन्छ। यहाँका कोही मान्छेहरू चाहिँ घरतिर हिँडिसक्नु भयो, लाग्नुभयो आफ्नो घरको काम गर्नको लागि। तर हामी चाहिँ अब आजको लागि फुल छुट्टी लिएर आएको, झट्ट लाएर होइन। अब चाहिँ हामी चाहिँ यस्तै रमाइलो गर्दै हिँडिरहेको छौँ साथीहरू। हामी चाहिँ अब यहाँ अघि नै मैले हजुरहरूलाई देखाएको थिएँ नि त्यो घर, ठाउँको नाम के अरे भनिदिनु त।
फुलबारी लखनथरा पारक फुलबारी आमा समूह सराई पाल्पा।
ए खास यो के हो, सङ्ग्रहालय जस्तो हो?
यो सङ्ग्रहालय कुरुले घर भनिन्छ।
ए यहाँ चाहिँ हामी सङ्ग्रहालयमा छिर्न लाग्यौँ है त साथीहरू। ल
साथीहरू
गाउँघरमा पहिला चाहिने हजुरहरूले ढेकी देख्नुहुन्छ नि, ढेकी हो यो चाहिँ। टक्क यहाँ यसरी चलाइन्छ ढेकी चाहिँ, खट्याङ खट्याङ गर्दै। त्यहाँ चाहिँ प्वाल हुन्छ, प्वाल चाहिँ रहेन ह साथीहरू। यहाँ चाहिँ एउटा प्वाल हुन्छ के ड्याङ ड्याङ गर्न, रक्सी पारेपछि हुन्छ नि, रक्सी पारेर स्टोर गर्नको लागि भनेर राख्नुहुन्थ्यो यस्तो यस्तो भाँडाहरू चाहिँ। गाइरी भइहाल्यो, गाइरीहरू हजुरहरूले देख्नु भयो तामाको गाइरी। टक्क चुलाको उतापट्टि चाहिँ धुवाँ जाने ठाउँ हुन्थ्यो क्या साथीहरू। अनि त्यो धुवाँ उतापट्टि बाहिर जानको लागि भनेर एउटा धुवाँ जाने ठाउँ गराइन्थ्यो। अनि त्यहाँ हेर्नु हजुरहरूले सबै देख्न सक्नुहुन्छ, सिलौटा मसला ससला गराउनको लागि अनि मकै सकै भुट्नको लागि भनेर त्यहाँ राखिएको छ। हजुरहरू पनि गाउँघरको हुनुहुन्छ भने यस्तो सामानहरू हजुरहरूले सबैले देखिसक्नु भएको छ होला। हामी चाहिँ रक्सी पार्नको लागि चाहिँ यस्तो चिज युज गरिन्थ्यो। यो चाहिँ सानोमा छ, योभन्दा ठुलोमा नि हुन्छ। हाम्रो घरमा चाहिँ अझैसम्म पनि यस्तैमा पार्नुहुन्छ। उहाँ चाहिँ श्रीमान, उहाँ श्रीमती मगर ड्रेसको कपडामा हुनुहुन्छ। हैँसा खुर्पेटो, मगरको चिनो। मगरहरू जति पहिला चाहिँ सबै लाउरेतिर गोर्खातिर कोही इन्डियन आर्मी, कोही ब्रिटिस आर्मी, कोही नेपाली आर्मी चाहिँ हुन्थ्यो होइन। लगभग सबै धेरै मगरहरू चाहिँ यस्तो भएको कारणले गर्दा मगरलाई चिनाउने एउटा पहिचान पनि एउटा आर्मी हो। त्यही भएर अझै पनि मान्छेहरूले आर्मी भनेपछि केटी दिनको लागि चाहिँ मान्छन् नि त। यहाँ चाहिँ के अरे शिकार गर्नको लागि रहेछ, पहिला पहिलाको मान्छेहरूले शिकार गर्थ्यो भन्ने धेरै वर्ष अगाडिको कुराहरू हो।
ऊ त्यो ताला हो क्या, ऊ त्यो देख्नु भएको छ नि, त्यो ताला हो क्या पहिलाको।
हजुर साथीहरू, यो भाइले, यहाँ भाइले चाहिँ यो ताला हो भन्नुभएको छ, कसरी लगाउनु चाहिँ थाहा भएन है त। मैले चाहिँ यो नचिनेको चिज भयो। हलो छ यहाँ, अनि सानो ढेकी छ यहाँ पनि फेरि। अनि त्यसपछि त्यहाँ चाहिँ झलहरू जुवा भइहाल्यो। टक्क गुन्द्रो बुन्ने होइन, परालको गुन्द्रो हुन्थ्यो नि त। अहिले चाहिँ प्लास्टिकको गुन्द्रो आउँछ बजारमा। प्लास्टिकको गुन्द्रो भन्दा यो गुन्द्रो चाहिँ एकदम ठिक हुन्छ। यो गुन्द्रोले चाहिँ चिसो पनि गराउन्न कि, भुइँबाट चिसो पनि घुस्न दिन्न। पहिला पहिलाको सामानहरू चाहिँ यस्तै गरी म्युजियम गरेर राख्नुपर्ने हो कि। हाम्रो गाउँमा पनि यस्तै एउटा चाहिएको चिज हो। अनि हामीले पनि एउटा प्लान गरेको छौँ हाम्रो गाउँको दाईहरू हामी बसेर होइन, त्यो पनि हामीले एउटा एक दिन गर्नेछौँ। हजुरलाई भयो भने मैले हजुरहरूलाई त्यो पनि देखाउने छु साथीहरू। माथि जानुको पैसा गरे कहाँ कहाँ जानु मिल्छ अरे माथि?
त्यही त हो नि,
त्यहाँ गएर के गर्ने गरेर?
फोटो खिच्ने त्यही।
ए ल यो साथीहरू चाहिँ यहाँ चाहिँ यसरी एकदम राम्रोसँग मिलाएर राख्नुभएको रहेछ है त साथीहरू। ल देखेर खुसी लाग्यो। तर यत्तिको चाहिँ हुनुपर्छ है साथीहरू, आफ्नो ठाउँको आफ्नो पहिचान चिनाउनको लागि यत्तिको चाहिँ सम्म गर्नुपर्छ। छाएको के यो खरले छाएको घरहरू भनेको यस्तो चिसो हुन्छ के, खरले माटोले यो सिमेन्ट इट्टाहरूले बनेको घरहरू चाहिँ तात्छ, तातेर एकदम गर्मी हुन्छ भने यस्तो घरहरू चाहिँ जति बाहिर गर्मी भए पनि भित्र आउँदा चाहिँ चिसो रुखको छारी मुनि बसे जस्तो हुन्छ क्या साथीहरू। हजुर
यस्तो झाडी थियो, सरसफाइ गरेर लगभग 10 वर्ष अगाडिदेखि सरसफाइ गर्दै गर्दै आउँदाखेरि कम्पाउन्ड चाहिँ बजेट दियो पालिकाले। अनि त्यसपछि चाहिँ फुलबारी आमा समूहले आफ्नै लगानीमा चाहिँ बिरुवा लगायो होइन, अनि भैलो खेलेर अनि यो गोलो घर पनि बनायो क्या। अनि लगभग लगभग 40-45 घरको यो वरिपरिको आमा समूहहरूले चाहिँ यसलाई चाहिँ संरक्षण गर्छन् क्या।
ए सुरुमा भैली खेल्नुभयो अनि भैली खेलेको पैसाले सङ्ग्रहालय बनाएको आमा समूहबाट।
यो त्यहाँ बाहिर।
अब चाहिँ हामी यहाँदेखि चाहिँ बाहिर निक्ल्यौँ है त। ल हजुर, ल धन्यवाद।
हजुरहरू पनि यहाँ आउँदै हुनुहुन्छ भने यो सङ्ग्रहालय एकचोटि पसेर हेरिदिनु होला। हाम्रो मगर समाज झल्काउने सङ्ग्रहालय छ साथीहरू। यो चाहिँ सङ्ग्रहालयको नाम चाहिँ कुडे खेल घर सङ्ग्रहालय रहेछ।
पर्छ सबैजना। यो डिजेमा हो।
त्यो पनि देखाउन पाएनौँ, न दिनमा देखाउन पाइन्छ न रातमा देखाउन पाइन्छ, साँझमा। यही नै छ हाम्रो यो व्यथा पीडा।
ल है साथीहरू, हजुरहरूले जति पनि हेर्नुभयो हजुरहरूलाई रमाइलो लाग्यो होला होइन। अनि त्यसपछि अब चाहिँ हामी यहाँबाट हिँड्नुपर्ने हुन्छ, अँधेरो भइसकेको छ साथीहरू। हाम्रो चाहिँ यहाँ ड्रमको लागि सेटअप गरिरहनु भएको रमाइलो छ अझै पनि। मान्छेहरू चाहिँ जतिको त्यति त समय त। ल हेर्नु ल साथीहरू, कति छ मान्छे चाहिँ यहाँ। ल साथीहरू, हजुरले अन्त्यसम्म भिडियो हेर्नुभयो होला, हजुरहरूलाई कस्तो लाग्यो, रमाइलो लाग्यो कि लागेन भन्नु होला है त। अनि आज के कस्तो झ्याउ भयो कि मैले पावर ब्याङ्क ल्याउनै भुलेको रहेछु। पावर ब्याङ्क ल्याउन नपाएको कारणले गर्दा राम्रोसँग भिडियो गराउनु पाएन, अलिक धेरै देखाउन मिल्थ्यो। अनि बल्ल सिम छाटेर एडिट गरेर अलिक बल्ल कम गराउने हो नि त। अनि त्यसपछि हजुरहरूलाई रमाइलोसँग राम्रोसँग देखाउनु पाएन आज, त्यसको लागि चाहिँ म माफी माग्छु साथीहरू। अन्त्यसम्म भिडियो हेर्नुभएकोमा हजुरहरूलाई धन्यवाद भन्दै आजको लागि चाहिँ म बिदा हुन्छु। हजुरहरूलाई भिडियो मन परेमा लाइक, सेयर अनि सब्सक्राइब अनि कमेन्ट गर्न नबिर्सिनु होला।